इन्टरभ्यू गर्नु
हुन्छ, त्यही त, त्यही भएर
होइन, हाम्रो फेरि एन्सर खतरा हुन्छ नि त।
ल ल, हजुरहरूलाई स्वागत छ पहिला।
धन्यवाद।
धन्यवाद। नमस्ते,
अनि आफ्नो आफ्नो परिचय दिनुहोस् न त। आफ्नो अब हामीले त भनिहाल्छ।
नमस्कार, म राजा राजेन्द्र पोखरेल। अहिले हाम्रो साइनो मुभी साउन 24 गते आउँदैछ। नेपालकै पहिलो नायिका, यसको चाहिँ युएसपी युनिक सेलिङ पोइन्ट भनेको चाहिँ नेपालको पहिलो नायिका भुवन चन्द्रजीले निर्माण गर्नुभएको यो चलचित्र हो। र यसमा मिरुना मगर चाहिँ पहिलोचोटि ग्रामीण परिवेशको एउटा युवतीको, तर अलिकति फेरि त्यस्तो भल्नरेबल पनि होइन, अलिकति चाहिँ स्ट्रङ खालको क्यारेक्टर चाहिँ यसमा निर्माण भएको छ। यो चलचित्र सबैले हेरिदिनु होला भनेर म चाहिँ रिक्वेस्ट गर्दै आएको छु।
नमस्ते, मेरो नाम चाहिँ पुरुषोत्तम बस्नेत, पुरुषहरूमध्येमा उत्तम। अनि यो चलचित्र साइनोमा मेरो एकदमै राम्रो भूमिका छ, विशेष रोल छ मेरो। तपाईँहरूले हेरेर साथ दिनुहुन्छ भन्ने आश गरेको छु।
हजुर
राजा राजेन्द्र पोखरेल, त्यसै गरी मिरुना अनि राज हाम्रो नयाँ हिरो, उहाँहरूको राम्रो भूमिका छ होइन।
हजुर। अनि अनि ए हजुर,
मेरो चाहिँ त्यो चलचित्रको सुरुवातदेखि अन्त्यसम्म एकदमै राम्रो भूमिका छ। मेरो भूमिका हेरेर कमेन्ट गर्नलाई चाहिँ मैले झन्डै 1 लाख जतिकै पुरस्कार राखेको छु।
हुन्छ।
मेरो
तपाईँहरूको भूमिकाको बारेमा सुनिहाल्यो होइन। अब तपाईँहरू दुईजनाको साइनो चाहिँ के छ यो चलचित्रभित्र?
यो चलचित्रमा चाहिँ साइनो के छ भने आज भोलि चाहिँ म खाने उहाँ तिर्ने।
ए
हाम्रो साइनो अहिले म मुर्गा बनिरहेको छु होइन।
ए ए तपाईँको घाँटी चाहिँ हजुर। अनि यसमा हाम्रो के भन्छ,
कति अल्छी लाग्दो सोधेँ, अलि राम्रो, ए सरी, राम्रो सोधिदिनु न प्लिज।
अनि तपाईँले चाहिँ यसमा धेरै फाइटहरू पनि रहेछ यो मुभीमा होइन।
हजुर,
अनि तपाईँलाई चाहिँ फाइट गर्दा कस्तो अनुभव भयो?
फाइट गर्दा चाहिँ गुन्डाहरू चाहिँ पछाडिबाट कराएर आ गरेर किन कराएर आउँछ भन्थे होइन, त्यो अगाडिबाट हिरोले पनि थाहा पाएर त्यसलाई हान्नु पर्दो रहेछ, त्यही भएर कराएर आउँदो रहेछ भन्ने कुरो मैले थाहा पाएँ।
हजुर हजुर। अनि यहाँ चाहिँ कसैको टाउको पनि फुटेको थियो यो फिल्मको सुटिङको क्रममा भन्ने सुनेको थियो, के हो यो चाहिँ?
यो फिल्मको सुटिङको क्रममा चाहिँ हाम्रो नायिका मिरुना मगर होइन, मिरुना गोरी गोरी होइन, गोरी
गोरी नायिका चाहिँ गोरी
ब्युटी होइन।
गोरी नायिकाले चाहिँ अनि गुन्डाले चाहिँ हातपात गर्न खोज्दाखेरि चाहिँ अनि रक्सीको बोतलले हानिदिएर टाउको चाहिँ फोडाफोड
ए
विशाल दाईको टाउको।
विशाल दाइको टाउको फोडाइदियो।
अनि तपाईँहरूलाई यहाँ अहिले पोखरामा हुनुहुन्छ होइन, कस्तो लागिरहेछ पोखरा?
हजुर, राम्रो।
पहिला कतिचोटि आइसक्नुभयो?
म पहिला 50 जति आएँ होला।
म चाहिँ धेरै भएको छैन, त्यो 50मा झन्डै 45 जति घटायो भने 5 चोटि जति आयो होला।
ए अनि तपाईँहरूलाई पोखरामा सबभन्दा मनपर्ने कुरा चाहिँ के हो
फेवाताल,
मात्रै?
अनि फेवातालको पानी, माछा, अनि डुङ्गा चलाउने माझी दाई, माझी दाईको दाबिलो, अनि लाइफ ज्याकेट चाहिँ लाउन नबिर्सिनु होला।
ए अनि अब अनि हस्, अनि तपाईँहरू मापसेमा कतिचोटि पढ्नु भएको छ?
म चाहिँ मापसेमा अहिलेसम्म
परेको छैन, तर धुपसीमा चाहिँ पर्न खोजेको छ
होइन, मापसेमा म परेको छु होइन, तर मलाई अहिलेसम्म मापसेमा पुलिसले समात्नै सकेको छैन,
अब निस्किहाल्ने होइन।
किन होला?
किनभने म गाडी कुदाउँदिनँ, घरमा बुढीले समात्थे।
होइन। माकसीमा चाहिँ म धेरैचोटि समातिएको छु होइन, तर मेरो लाइसेन्स एकचोटि पनि पाल परेको छैन कि, मसँग लाइसेन्सै छैन।
हजुर। ए किन? अनि तपाईँहरूलाई यो नेपालको कानुन जसरी हुन्छ नि काम गरिन्छ होइन, नेपालको कानुनको बारेमा चाहिँ के भन्नु छ
कुन कानुनको बारेमा? कानुन त धेरै हुन्छ।
ओभरअल जेनरल भन्दाखेरि?
नेपालको कानुन चाहिँ एकदम राम्रो छ, संसारकै उत्कृष्ट कानुन नेपालमा छ।
हजुर।
तर त्यसलाई अब त्यो चाहिँ के हो भने नेपालको कानुन भनेको नरिवल हो। नरिवलले चाहिँ जसको हातमा पऱ्यो त्यही अनुसारको चाहिँ नतिजा दिन्छ। यो विषयमा योभन्दा धेरै केही बोल्नुपर्छ र?
ए अनि अहिले यो फिल्मी क्षेत्रमा चाहिँ अब धेरैवटा धेरै धेरै स्क्यान्डलहरू आइरहेछ अरे होइन,
पर्दैन,
हजुर,
धेरै विकृति फैलिरहेछ भन्ने सुनिन्छ। त्यसमा स्पेसली पनि हिरोहरूलाई भन्दा पनि हिरोइनहरूलाई चाहिँ धेरै ताकिने गरिन्छ होइन, त्यसमा हजुरहरूको के छ भनाइ?
अब यो चाहिँ अब त्यस्तै हो। अब यो चर्चित भएपछि अलिकति चाहिँ त्यस्तो हुन्छ होइन। जस्तो चाहिँ डाँडामा चाहिँ रुख छ भने देखिन्छ टाढैबाट, अनि तल गहिरोमा छ भने रुख चाहिँ हुन्छ, तर देख्न चाहिँ नजिकबाट मात्रै देखिन्छ, टाढाबाट देखिँदैन। यो सिनेमा
गहिराइमै पुग्नु पऱ्यो नि त।
भनेर चाहिँ के हो भने अग्लो ठाउँमा भएको रुख जस्तो हो, त्यसले गर्दाखेरि सबैतिरबाट देख्छन् मान्छेहरूले, त्यही हो।
अनि तपाईँलाई चाहिँ के लाग्छ यो अहिलेको पारिश्रमिकको बारेमा धेरै चर्चा चलिरहेछ एक्ट्रेसहरूको?
सानो मुभीले चाहिँ हामीलाई फुल पारिश्रमिक दिएको छ। सम्भवतः रिलिजभन्दा अगाडि नै सबैभन्दा धेरै के अरे यो टाइममै पैसा दिने मेरो मैले गरेको मुभीमा चाहिँ होइन।
यो मेरो फर्स्ट मुभी नै होला, टाइममै पैसा दिने भनेर क्रेडिट राखेको छैन।
हजुर।
अब अलिकति अब थोरै थोरै गर्ने होला।
इभन त्यो काम गर्ने टेक्निकल पार्टहरू पनि सबैलाई तिरिसकेका छ।
अझ हामीले चाहिँ यो मिडियामा दौडधुप गर्दाखेरि पनि पैसा दिन्छु भनेर आश्वासन पनि आएको छ होइन।
ए हजुर हजुर
अब दिन नि सक्छन्, जस्तो अब हाम्रो ट्याक्सी खर्च हुन्छ होइन।
हजुर। अनि हाम्रो डिरेक्टरको बारेमा चाहिँ हजुरलाई के भन्न इच्छा छ? उहाँको एउटा राम्रो बानी, एउटा नराम्रो बानी।
डिरेक्टर चाहिँ मोटो हुनुहुन्छ होइन, भुँडी निकै ठुलो छ, उहाँ धेरै खानु हुँदो रहेछ, अलिकति कम खाने गर्दा राम्रो हुन्थ्यो। नराम्रो बानी चाहिँ त्यही हो।
हजुर। अनि
राम्रो
अनि राम्रो बानी चाहिँ उहाँ गाली गर्नुहुन्न, रिसाउनुहुन्न, हाँसिरहनुहुन्छ होइन, त्यही हो राम्रो।
राम्रो बानी। अनि अब चाहिँ पालै पालो एकअर्काको आँखामा हेरेर एकअर्काको नराम्रो र राम्रो बानी भनिदिनु पर्यो।
उहाँको नराम्रो भनेको जुङ्गा, राम्रो भनेको त्यो दारी काटेको, त्यही हो।
उहाँको?
अब मेरो
अनि हाम्रो यहाँको नराम्रो बानी के अरे राजाको सबैभन्दा राम्रो बानी भनेको हँसिलो, सबैलाई सहयोग गर्ने, बोलाएपछि ट्याक्क आउने, ठुलो मान्छे नबन्ने खालको चाहिँ हँसिलो बानी हो उहाँको।
निन्द्रा लागेको छ। अरू के गर्ने, रोजिना तिमीलाई भेटेर धेरै खुसी लाग्यो। फिल्म हेरेर गयो, आफ्नो साथीहरूलाई,
अनि उहाँको
हजुर।
फ्यामिलीलाई, छिमेकीलाई,
नराम्रो बानी भनेको चाहिँ जसलाई नि पाचा पुच्चो भनिदिइहाल्ने क्या, यो रिसाउला ऊ रिसाउला भन्ने छैन, हुन त कमेडियनहरू त्यस्तै हुन्छ, पाचा पुच्चो भनिदिइहाल्ने कि। अनि यही हो क्या नराम्रो बानी, मान्छे तर्साउन खोज्ने उ गर्ने।
ए
अब लागेको कुरा त भन्नु पऱ्यो नि त।
अनि अर्को सबैभन्दा नराम्रो बानी भनेको बाहिर गएर चाहिँ अरूलाई चाहिँ एकदमै अर्को बुढीलाई यसो गर्नुपर्छ उसो गर्नुपर्छ भनेर थर्काउने ओर्ने आइडिया सिकाउने, घर गएर चाहिँ आफै लुद्रुक परेर बस्ने।
यहाँ पोखरामा मलाई खासमा एकदमै दुःख लाग्यो, आज हामी पोखरामा बस्न सकेनौँ। आज बेलुका यहाँ बसेको भए झन् रमाइलो हुन्थ्यो कि लाग्यो।
ए अनि तपाईँहरूलाई चाहिँ यो अब तपाईँहरूको पनि वाइफहरू हुनुहुन्छ होइन, अनि
तर नेक्स्ट टाइमको सो भोलि अब हाम्रो चितवनमा हाम्रो सो छ
हाम्रो वाइफहरू छैन, वाइफ मात्रै
होइन दुईजनाको वाइफहरू भनेको, अनि अब तपाईँहरूको बच्चा बच्ची पनि छ, अनि पछि
वाइफ मात्रै अनि त्यो राजकुमारको चाहिँ नराम्रो बानी के भने यतातिर मेन चाहिँ केन्द्रीय प्रसारण हुँदा हुँदै सङ्घीय प्रसारणमा जाने होइन, त्यो डिस्टर्ब गर्ने।
होइन।
क्षेत्रीय प्रसारणतिर अल्झिने,
क्षेत्रीय हुँदैन अहिले, त्यहाँ चाहिँ प्रादेशिक प्रसारण
सङ्घीय प्रदेश प्रसारणमा जाने।
लेक्चरर हो राजकुमार
अनि राजकुमारको चाहिँ सुधार्नुपर्ने बानी भनिदिनुहोस् अब।
एकदमै।
त्यही हो, राम्रो छ एकदम होइन। अर्को question, next question please.
Okay, तपाईँहरूको अब छोरी पछि छोरी भएर होइन, उहाँहरूलाई चाहिँ एक्टिङ फिल्डमा हजुरहरूले लाउनुहुन्छ होला?
मेरो त अब छोरी नै छैन होइन, छोरी अब छोरी भएपछि छोरी भयो भने हुन्छ, एक्टिङमा राम्रो नाच्न जाने भने त राम्रो नाच्न जाने भने होइन, अनि एक्टिङहरू गर्न डाइलेक्ट बोल्न जाने भने
भयो भने पछि। अनि तपाईँ बोल्नु
शेरबहादुर देउवाले होइन, यदि होइन
होइन, त्यो नै म इन्टरभ्युर हो।
नै त्यो
अनि त्यस पछाडि होइन, हजुरहरूले भर्खरै खाना खानुभयो अघि नै, अनि खानाको बारेमा के भनिदिनुहोस् न, कस्तो थियो खाना?
खाना मिठो थियो है, घिउ पनि मिठो थियो।
खाना थियो, अनि खानामा घिउ पनि हालेको थियो, अनि त्यसपछि दाल पनि थियो, अनि उहाँले मासु खानुभयो।
मैले खाइनँ मासु, म 1 इयर्समा मासु खाँदैन, दही पनि खाँदैन।
ए तपाईँहरूलाई अर्को क्वेसन है, अब धेरैजना चाहिँ नेपालबाट विदेश जानुहुन्छ विदेशी रोजगारीको लागि होइन, वैदेशिक रोजगारीको लागि हजुरहरूलाई पनि त त्यस्तो अपर्च्युनिटीहरू आयो होला, अब जाने चान्स त धेरै पनि हुन्थ्यो, तपाईँहरू पनि जाँदा हुन्थ्यो, हजुरहरू चाहिँ किन नेपालै बसेर काम गर्छु भन्ने सोच कसरी आयो?
अब विदेशमा गएर राम्रो हुने भएको भए त्यो मिरुना मगर भन्ने होइन, युकेमै बस्थ्यो नि, नेपालमा आएर फिल्म खेल्थेर। हामीलाई थाहा छ क्या विदेशमा गएर पनि खुब आनन्दले पैसा आउँदैन भन्ने।
विदेशमा गएर राम्रो हुने भइदियो भए रवि लामिछाने उतै पलायन हुन्थ्यो नि, नेपाल आउँदै आउँदैन थियो नि। हाम्रो सरोज खनाल पनि आउँदैन थिए, करिश्मा मानन्धर आउँदैन थियो नि।
हो, करिश्मा मानन्धर आउनुहुन्न, रमेश उप्रेती आउनुहुन्न नि।
अब दुबई गएको मेरै दाइ पनि आउँदैन थियो नि, आयो
ए अनि तपाईँहरूलाई चाहिँ अब म अप्सन्स दिन्छु, तपाईँहरू चुज गर्नुपर्छ है। ऋषि धमला कि रवि लामिछाने?
रवि लामिछाने।
ऋषि धमला ब्यालेन्स भयो नि त यति गर्दा, दुइटैलाई खुसी पारेँ।
ऋषि धमला। ए तपाईँलाई किन रवि लामिछाने र किन ऋषि धमला?
किनभने रवि लामिछाने र मेरो गोत्र एउटै हो क्या, गर्व गोत्र, त्यही भएर चाहिँ रवि लामिछाने भन्नु, दाइ दाइ भन्नु।
तपाईँलाई?
अनि ऋषि धमलाले सोधेको हेर्दाखेरि चाहिँ कमेडी फिल्म पनि आउँछ, त्यही भएर।
ए अनि अब चाहिँ रेखा थापा कि करिश्मा मानन्धर?
करिश्मा,
रेखा थापा,
त्यस्तो गर्नु डिस्कस गर्नु पाइँदैन, एकैचोटि आन्सर दिने एकै
ल
करिश्मा, करिश्मा
टाइममा है। ल अब चाहिँ धुर्मुस कि सुन्तली?
धुर्मुस।
सुन्तली,
अनि अब तपाईँहरूलाई पारस खड्का कि के अरे पारस राजकुमार पहिलाको?
म पारस खड्का, म पारस खड्का।
पारस शाह,
अरे पोखरा कि काठमाडौँ?
पोखरा, पोखरा,
काठमाडौँ,
बुटवल कि भैरवा?
भैरवा,
बुटोल।
यो ढिलो भयो त्यसरी पाइँदैन।
एकैचोटि भन्नुपर्छ।
ए एकैचोटि
एक कि दुई?
1 2
राजा राजेन्द्र कि पुरुषोत्तम?
राजा राजेन्द्र।
अनि साइनो कि साइनो?
साइनो।
साइनो।
रमेश थापा कि भुवन चन्द?
भुवन चन्द।
रमेश थापा।
भुवन चन्द।
ए ओके। अब चाहिँ एकअर्कालाई म तपाईँलाई एउटा दिन्छु होइन, त्यो चाहिँ तपाईँले इसाराले बुझाउनु पर्ने हुन्छ।
अरू पनि सोध्नु नि, अरू पनि सोध्नु नि।
अझै अरू अप्सनै आउँदैन मलाई नै। फ्यान कि एसी?
फ्यान। एक
एकैचोटि भन्नु।
फ्यान कि एसी?
एसी।
फ्यान।
बस कि कार?
बस।
कार।
आयो। फिल्म कि किताब?
किताब।
एकजना अलिक ढिलो भएन। घरको खाना कि रेस्टुरेन्टको खाना?
घरको खाना।
रेस्टुरेन्ट।
थकाली कि नेपाली?
थकाली।
नेपाली।
दाल कि भात?
दाल।
अरे ए मैले थाहा पाएँ। सबले अघि भन्नुभयो भने तपाईँ फर्स्ट अप्सन चुज गर्नु, म सेकेन्ड अप्सन हो है।